काजी साहब, मलाई ठुलो समस्या पर्यो, हजुरले सहयोग गरिदिनु पर्यो।
कस्तो समस्या?
6 महिनाको लागि हजुरले मलाई 1 लाख रुपियाँ ऋण दिन पर्यो।
हुन त तिमीहरूको नजरमा काजी साहब धनी मान्छे हो, जति पनि पैसा छ भनेर सोचेको होला। तर मेरो पनि आफ्नै व्यवहार हुन्छ, आफ्नै समस्याहरू हुन्छन्। वास्तवमा भन्ने हो भने मसँग अहिले पैसा छैन, पछि भयो भने सल्लाह गरौँला।
काजी साहब जस्तो मान्छेले 1 लाख रुपियाँ छैन भन्नु त यो त लाजकै मर्नु कुरा हो नि। सम्झिनु त काजी साहब, मैले पनि हजुरलाई कुनै दिन गुण लगाएको थिएँ होला। त्यही भएर काजी साहब अहिले हजुर गाउँमा धाक लगाएर शिर ठाडो बनाएर हिँड्नु पाउनु भएको छ।
ठिक छ, एक हप्ताभित्र 1 लाख रुपियाँ रेडी गरिदिउँला, आएर लिएर जानु।
हस् काजी साहब।
यता कता?
आएको बेलामा त्यता धनीको बुढाबुढीलाई भेटौँ कि भनेर काजी साहब। हस्। धने, ए कान्छी माया, धने।
ए गोप्ले, के कुरा गर्दैछ? जा गएर बुझेर आइज।
ल अहिले म गएँ है, म हिँडेँ। हस्। काजी साहब जस्तो मान्छेले 1 लाख रुपियाँ छैन भन्नु त यो त लाजकै मर्नु कुरा हो नि। सम्झिनु त काजी साहब, मैले पनि हजुरलाई कुनै दिन गुण लगाएको थिएँ होला। त्यही भएर काजी साहब अहिले हजुर गाउँमा धाक लगाएर शिर ठाडो बनाएर हिँड्नु पाउनु भएको छ।
गाउँको काजी जस्तो मान्छेलाई त्यो सुडिनी नानी मायाले शिर ठाडो पारेर मलाई नै ब्ल्याकमेल गर्न खोजे। मलाई 1 लाख रुपियाँ जसरी पनि चाहियो। मैले तपाईँलाई ठुलो गुण लगाएको थिएँ, त्यही गुणले तपाईँ आज गाउँमा शिर ठाडो पारेर हिँड्न सक्नु भएको छ भन्ने आँट गरेँ। कतै यो कुरा त्यो सुडेनीले गाउँमा फैलाइ भने त काजी खानदानको बदनाम हुन्छ, फेरि रुद्रकण्ठी नभएको जातको भर पनि हुँदैन भन्न पनि सक्छ। बच्चा साटेको दिनदेखि मलाई दिन रात तनाव भइरहेछ। बच्चा त साट्न लगाएँ, तर आफ्नै छोरी अर्काको जिम्मा लाउँदा मन कहाँ मान्दो रहेछ र। यत्रो सम्पत्तिको मालिक बनाउनु र गाउँमा छोरो पाएँ भनेर धाक लाउनको लागि आफ्नै छोरीसँग गोठालोको छोरो साटे। तर आज दिन रात त्यही कुरोले बिरालिरहन्छ। अरू कसैलाई भनौँ काजी खानदानको इज्जतको कुरो छ, नभनौँ मन मान्दैन। अब यो तनावै तनाव सम्झेर कति दिन बाँचु म।
सुन्नुहोस् त, छोरा जन्मेको यत्तिका दिन भइसक्यो, खै हजुरले त अहिलेसम्म कहिले काखमा लिनुभएको छैन।
होइन, अहिले छोरा सानो छ, जुन बेला तँ मेरो अनुहार हेरेर ङिच्च हाँस्छ नि, त्यतिखेर लिन मजा आउँछ। फेरि मलाई छोरा लिन पनि आउँदैन।
नानी मैया दिदी, नानी मैया दिदी।
किन हो?
हजुरले काजी साहबसँग पैसा कुरा गर्नु भएको थियो अरे। पल्लो गाउँको जिम्मल साहबसँग पैसाको बन्दोबस्त गरिदिनु भएको छ अरे। हजुर चाँडै लिन जानु पर्यो।
ए, काजी साहबले पैसाको बन्दोबस्त गर्दैछन्? मलाई थाहा थियो काजी साहबले पैसाको बन्दोबस्त गर्छन् भनेर। काजीलाई तल आउन मैले पनि जानेको छु। भाइ, म त जान भ्याउँदिनँ, तपाईँले नै पैसा लिएर आइदिनुस् न।
म त भ्याउँदिनँ दिदी, काजी साहबले अरू पनि काम लाउनु भएको छ। अब हजुरलाई पैसा चाहिए भए लिन जानुहोस्, नभए नजानुहोस्।
काजीले भनेको बेलामा पैसा ल्याइहाल्न पर्छ। फेरि काजीको मुड फेरिन पनि सक्छ। पैसा ल्याएर आफ्नो व्यवहार सुल्झ्याउनु पर्छ।
कजिनी साब, सुँडेनी नानी मायालाई त जङ्गलमा बाघले खाएछ नि त।
ला हो र, बर्बादै भएछ नि। नजिकै सुँडेनी भएर कस्तो सजिलो भएको थियो।
नारी पुरुष बराबर भनेर जति नै खोक्रो नारा लगाए पनि नारी पुरुष बीच ठुलो भिन्नता छ। काजीको छोरा भयो रे भनेर गाउँलेले सुन्दा र काजीको छोरी भयो रे भनेर गाउँलेले सुन्दा धेरै फरक पर्छ। गाउँलेको अगाडि नाक राख्न र कुल खानदानलाई जोगाउनको लागि गोठालोको छोरोसँग मैले मेरो छोरी साट्न लगाएँ। अहिले त्यही कुराले मलाई रात दिन पिरोलिरहन्छ। मैले सुनेको थिएँ आमालाई छोराको धेरै माया लाग्छ रे अनि बाबुलाई छोरीको। आखिर यो कुरो साँच्चै रहेछ। अहिले मलाई मेरो छोरीको यति धेरै माया लाग्छ कि मैले बच्चा साट्न लगाएकोमा मलाई ठुलो पश्चाताप भइरहेछ। अहिले मलाई जतिखेर पनि छोरीलाई भेटौँ, छोरीलाई देखाउँ जस्तो लाग्छ। यो कुरा मैले कसैलाई भन्न पनि सक्दिनँ र यो कुरा कसैले बुझ्दा पनि बुझ्दैन। मैले गल्ती गरेँ, मैले पाप गरेँ। मेरो कारणले गर्दा मेरो आफ्नै छोरी, मेरो आफ्नै रगत आज कोर्टमा सुत्छ। म यो महलमा कसरी निदाउन सक्छु? मेरो छोरीले के खाई के गरी भनेर जतिखेर पनि मलाई तनाव भइरहेको छ। त्यो अबोध बालिकाले के गल्ती गरेको थियो र? मैले आवेशमा भविष्यको बारेमा नसोचिकन गरेको गल्तीले, त्यही गल्तीले आज मलाई म अहिले प्रायश्चितको आगोमा जलिरहेछु। आज मैले बल्ल थाहा पाउँदैछु आफ्नो रगत भनेको आफ्नै हुँदो रहेछ। ए धनी,
हजुर काजी साहब।
छोरी खोइ?
छोरी त सुतिरहेछ काजी साहब।
ए हेर, मेरो एउटा कमजोरी छ, मलाई बच्चा बच्चीको धेरै माया लाग्छ। जति मलाई मेरो छोराको माया लाग्छ नि, त्यति नै तिमीहरूको छोरीको पनि मलाई माया लाग्छ। मैले धेरै विचार गरेको छु, छोरी धेरै लक्षणकी छिन्। म कतै जाँदा छोरीको अनुहार मात्रै हेरेर गयो भने मेरो काम बन्छ। अझै भन्ने हो भने त छोरी जन्मेदेखि मलाई धेरै राम्रो भएको छ। त्यसैले छोरीको पालन पोषणमा कुनै कमी कमजोर नहोस्। अनि यो कुरा कजिन साहबलाई बिल्कुलै थाहा नहोस्। छोरीको लालन पालनको खर्च म तिर्छु, म बेहोर्छु। ल यो 5000 राख। छोरीलाई खुवाउनुमा कन्जुसाइ नगर्नु अनि फोहोर लुगा पनि नलाइदिनु। जति खर्च लाग्छ मलाई एक्लै भेटेर भन्नु, तर छोरीले दुःख पाउनु हुँदैन।
बुढा, काजी साहबले हाम्रो छोरीलाई किन यति धेरै माया गर्नुभएको होला है?
सुनिन्नस् ऐ काजी साहबले भन्नुभएको, हाम्रो छोरी जन्मेदेखि काजी साहबले एकदम राम्रो भएको छ अरे।
यो बाख्रा कति दुःख दिएको, आइज ल ल। धने निकै खुसी हुँदै आउँदैछस् त, कुरो के हो? धने के हो तेरो खुसी कुरा भन्न, सुन्न कस्तो आतुरी लागिसक्यो।
भाइरे दाइ, अब मैले दुःख सुख कुरा सुनाउने नै तपाईँलाई त हो नि, अरू को नै छ र सुनिदिने। भाइरे दाइ, मेरो छोरी त निकै भाग्यमानी रहेछ। मैले भन्दा पनि काजी साहबले धेरै माया गर्नुहुन्छ। मेरो छोरी हुँदा मेरो मनमा भन्दा पनि बढी काजी साहबको मनमा चस्को पर्छ। फेरि आज त काजी साहबले मेरो छोरीको खुट्टा ढोग्नु भयो। मेरो छोरीलाई केही कुरा कमी नपरोस् भनेर 5000 रुपियाँ दिएर जानुभयो। अझै छोरीको सबै खर्च म बेहोर्छु भन्नुभएको छ।
धने, एउटा कुरामा म अचम्म परिरहेको छु के काजी साहब भनेको त हाम्रो गाउँको एकदम कडा मान्छे हुन्। काजी साहबले कसैको दुःख बुझ्दैनन्। गाउँलेहरू जतिलाई शोषण गरेर धनी भएका हुन्, तर तेरो छोरीलाई यति धेरै माया किन गर्छन्?
काजी साहबको एउटा कमजोरी छ अरे के, बच्चा बच्चीलाई धेरै माया गर्ने, बच्चा बच्चीको दुःख देख्नै नसक्ने।
ए होला होला।
भाइरे दाइ, काजी साहबले मेरो छोरीले यति धेरै माया गर्दै त म त अचम्म परेको छु।